Hello, good morning everyone. तपाईँहरू सन्चै हुनुहुन्छ? बिहान टक्क उठ्यो, ब्रसहरू गरियो, अनि नुहाइयो धोइयो, त्यसपछि ब्रस गरियो, अनि खाजासाजा खाइयो। अब हामी चाहिँ लाग्यो माछा मार्नतिर। आज हाम्रो प्लान चाहिँ माछा मार्ने हो। अस्ति पुरा माछा नपरेको हामीलाई चाहिँ रिस उठिरहेको थियो, झोक चलेको थियो होइन। सो आजको मङ्गलबार चाहिँ हामी माछा पार्नुपर्छ भनेर अनि फेरि त्यहाँबाट आज चाहिँ विशेष माछाको लागि चारो कित्रिका भन्ने एउटा फट्याङ्ग्रा जस्तो किरा चाहिँ लिएर हामी आएको छौँ। र रोशन भाइले चाहिँ आज माछालाई विशेष खुवाउनको लागि माछाको चारो खै के छ?
कित्रिको।
कित्रिको होइन, हेत्तेरिका। ल यस्तो यो फट्याङ्ग्रा जस्तो किरा होइन, किरा भनिन्छ।
किरकिरे भन्छ।
र नेपालमा चाहिँ किरकिरे भन्छ,
कित्रिको भन्छ।
तित्रीको किरकिरे खै के भन्छ, मलाई चाहिँ फट्याङ्ग्रा जस्तै लागिरहेछ जस्तै रहेछ। तर माछा यसले चाहिँ झ्याम कि झ्याम माछा पर्छ यार, बोक्ने मान्छे नै नभएर माछा बोक्ने मान्छे नै छैन जस्तो लाग्न थालिसक्यो।
कित्रिको भनेको कित्रिको
अब एउटा गाडी बोलाउनु पर्ला होइन माछा बोक्नलाई आज। रोशन भाइ कतिखेर पार्ने त? बल्छी मात्रै बनाइराखे त हुन्छ। ल तपाईँले रेडी गरिसक्नुभयो?
हजुर अँ रेडी भयो।
ल गाँठो परेर खोल्नै सकेको छैन होइन रोशन भाइ?
ए रमेश आऊ खोल तिमी। म खोल्दै खोल्दै दिमाग खराब।
ए पर्दा पर्दै भाग्यो है खुदको।
कत्रो कत्रो।
खै हेरौँ कत्रो पर्यो। हाम्रो रोशन भाइले चाहिँ माछा पारिसकेछ, कति ठुलो परेछ यार। आमामामामा।
ठ्याक्कै छिरिँदैन।
ल कङ्ग्रेचुलेसन्स छ, पहिलो आजको उद्घाटन भइसक्यो हाम्रो, बोनी भइसक्यो, त्यो पनि ठुलै परेर।
बोनी यसलाई मारेर हाल्ने जिउँदै
खै कति झारेको।
खोलामै खसेको नि माछा म बल्ल बल्ल समातेको पनि हो।
ल एउटा माछा पर्यो, प्याक गर्नुभयो, आजको सितन भयो।
खोइ रमेश। हजुर हजुर।
हाम्रो नौराजीले ल माछा पार्नुभयो है। खै हेरौँ कत्रो छ रमेशजी, धागोमा उचाल्नु न देखाउनु।
अघिभन्दा सानो छ।
अघिभन्दा धेरै सानो छ। हाम्रो नौराजीले फेरि तेस्रो पनि पार्नु भएछ, पऱ्यो पऱ्यो। ओ रमेशजी, रमेशजी चाहिँ आज माछा बोक्ने मान्छे हो,
हजुर हजुर। म चाहिँ निकाल्ने हो नि त, माछा बोक्ने निकाल्ने।
माछा क्यारीम्यान, फिस क्यारीम्यान। नौराजी चाहिँ पार्ने मान्छे। रोशन भाइले पनि एउटा पारिसकेको छ एका। ल फेरि ल तिनजनाले फेरि अर्को पारिसक्नु भएको छ। हेलो यता हेरौँ न ल। टाढा नेपाली भोकालमा नेपाल अङ्कल यो लागे माछा पार्ने प्रयास जारी नै छ।
यो खान्छ फलामको ढिको बानेछु नि म त्यो बल्छीमा फलाम चाहिँ खान खोज्छ हौ।
फलामै खाइदिनु खोज्छ। यो माछाले फलाम खान्छ होला नि त, चारो खाँदैन होला नि त। भाइले चाहिँ ड्रागन फ्रुटको आइस खाँदैछ।
एकछिन
अरे ढक पुग्दो रहेछ यहाँ आइस खाएपछि त, ढक भयो भने झ्याप लागिरहेछ नि आइसले त।
आज त चिसो छ, जुस चाहिँ अलि ड्रागन फ्रुट
झ्याप लाग्छ क्या यहाँकोले पनि आइस झ्याप लाग्छ भनेको पिसाब लागेको छ। हामीलाई चाहिँ गर्मी भएर होइन आइस पार्टी हान्दैछौँ। चेस कस्तो छ आइस?
एउटा लाइफ लाइन भए पनि त हुन्छ।
हो कडा छ है।
यो त धेरै मिठो छ यार।
फाइनल्ली आज हाम्रो फिस हन्टिङ भनौँ या माछा मार्ने कार्यक्रम चाहिँ लब लब अन्तिमतिर आएको छ। यस माछा चाहिँ अब धेरै मार्न नसके पनि एक दुई पिस चाहिँ मारिएको छ केटाहरूले।
तर साथीहरूले मारे तिन चारवटा,
खै प्लास्टिक देखाइदिनु न हेरौँ।
समथिङ आधा किलोसम्म मारेका छन् होइन। अब यसलाई चाहिँ चट नुन सुन होइन, मसला ससला तातो।
गरेर टक्क एक प्याकसँग है।